तत्कालीन कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीले केन्द्रको सत्ता समीकरणमा सहकार्य गरेपछि प्रदेश सरकारहरू पनि कांग्रेस एमाले सहकार्य गरे। उनीहरूको सहकार्य पश्चात मधेस प्रदेशको सत्ता समेत मधेसी दलबाट खोसिन पुग्यो भने अन्य प्रदेशमा समेत कांग्रेस एमाले मिलिजुली नेतृत्व लिए। तर सुदूरपश्चिम प्रदेशको विवादपछि प्रदेशमा गरिएको सहकार्य नै तोडिएको छ। कर्णाली प्रदेशमा कंग्रेसका मन्त्रीहरूले पदबाट राजीनामा दिएपछि चर्किएको विवाद सुदूरपश्चिम प्रदेशमा कंग्रेसका मुख्यमन्त्री कमल बहादुर शाहले बर्खास्त गरेपछि स्थिति फेरिएको हो। सत्ता समीकरणको अभ्यास। सत्ता समीकरण जोगाउन भन्दै कंग्रेसबाट सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री बनेका कमल बहादुर शाहले एमाले अध्यक्ष केपी ओलीलाई काठमाडौँ आएरै भेटवार्ता गरे। ओलीले सुदूरपश्चिम प्रदेशमा नेकपालाई पनि सरकारमा ल्याएर एकताको सन्देश दिने प्रस्ताव गरेपछि शाहले यस्तो नहुने भन्दै अघि बढ्ने विचार गरेको जानकारी दिएको बताइन्छ। यति मात्र नभई शाहले सुदूरपश्चिम पुगेर एमालेका मन्त्रीहरूसँग तीन विकल्प अघि सारेका थिए, जसमा विकल्पहरू थिए पदबाट राजीनामा दिने, दोस्रो बजेटलाई समर्थन गर्ने र तेस्रो मन्त्रीहरूलाई बाध्यतावश बर्खास्त गरिने। अन्तत तेस्रो विकल्पमा मुख्यमन्त्री शाहले कदम चाल्दा दुई दलको सहकार्य नै टुट्ने स्थिति बनेको हो। अब प्रदेशमा सरकार के हुन्छ? कांग्रेस एमालेको सत्ता सहकार्य टुटेपछि अब सरकारमा सम्मिलित दलहरूले समर्थन फिर्ता लिने विषयबाट सुरु हुन्छ। समर्थन फिर्ता लिएको 30 दिनभित्र सम्बन्धित प्रदेशको मुख्यमन्त्रीले प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत प्राप्त गर्न नसकेमा नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्छ। यसरी अब प्रदेश सरकारका निमित्त नयाँ गठबन्धनको सम्भावना बढेको छ। यस्तोमा अहिले सत्तामा रहेका कांग्रेस एमालेको सहकार्य टुटेपछि नेपाली कम्युनिस्ट पार्टी र मधेस केन्द्रित दलहरू बीचको समर्थन जुटाउने दलले सरकार निर्माण गर्ने वा विश्वासको मत प्राप्त गर्ने अवस्था बन्नेछ, जुन विषयले प्रदेश सरकारहरू बजेटको मुखमा सङ्कटमा पर्ने भएका छन्। यति मात्र नभई प्रदेश सरकारमाथि राम्रो धारणा निर्माण नभइरहेका बेला देखिएको सत्ता उलटफेरले प्रदेश संरचनामाथिको विरोधाभास फेरि सिर्जना हुने अवस्था बन्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।